जयमसीह। आज 22 अक्टोबर 2025 तदनुसार 5 कार्तिक 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अरूको निम्ति दयालुपन। आज हामी परमेश्वरको वचन तीतस 3:1-8 पाठ गर्नेछौँ। शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुखविलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टमा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। आमेन। मत्ती 7:20 लेखक यहाँ जोड दिनुहुन्छ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले हाम्रो घर पछाडिको समुदायमा खाना वितरण गरेर स्वयंसेवाको काम गर्छु। एउटा जाडोको समयको ठूलो आँधीपछिको एक अङ्कको तापक्रम र बिजुली नहुँदा म एक वृद्ध स्त्रीलाई भेट्न चिप्लो हिउँले ढाकिएको उकालो बाटो हुँदै गाडी चलाएर गएँ, जो एक्लै बस्थिन्। जब मैले उनको घरतर्फ जाने स्नो मोबाइलको ट्र्याकलाई देखेँ, मैले उनी आपतकालीन अवस्थामा पर्नुभएको होला भनेर चिन्ता फिक्री गरेँ। मैले उनलाई स्वस्थ, सन्तुष्ट र उनको चुलोमा दाउराको आगो छेउमा न्यानो अवस्थामा भेट्दा राहत भएको महसुस गरेँ। जब मैले ट्र्याकहरूको बारेमा सोधेँ, उनले भनिन्, ओहो, कुनै केटा मलाई हेर्नको लागि ऊ रोकियो। उनले त्यो व्यक्तिलाई नचिन्दा समेत उनले थाहा पाइन् कि कसैले उनी सुरक्षित छन् भनेर पक्का गर्न प्रयास गरेको थियो। मलाई पनि त्यो स्नो मोबाइल चालक को हो भनेर थाहा छैन, तर कुनै न कुनै स्तरमा म उसलाई चिन्छु जस्तो लाग्छ। उसको निस्वार्थ कार्यले हाम्रो प्रभुले हामीलाई हरेक दिन देखाउने माया, चासो र अनुग्रहलाई प्रतिबिम्बित गर्यो। हामी सबैजना आफ्नो अनन्त घरतर्फको यात्रामा छौँ र कहिले न कहिले हामी सबैलाई सहयोगी हातको आवश्यकता पर्छ। हाम्रो उद्धारकर्ता र मार्गदर्शक येशूले भन्नुभयो, के तिमीहरूले मलाई माया गर्छौ? मेरा भेडाहरूको हेरचाह गर। यूहन्ना 21:16। हामीमध्ये प्रत्येक व्यक्ति आवश्यक परेको बेला अरूलाई सहायता गर्न तत्पर हुन सकौँ र अरूले दिएको सहायता स्वीकार गर्न पनि समान रूपमा तयार हुन सकौँ। आमेन। आजको विचार, अरूप्रति देखाइने दयाले परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्छ। प्रार्थना। दयालु परमेश्वर, अरूमा देखिने भलाइका लागि धन्यवाद, जो तपाईँले हामीलाई दिनुभएको अनुग्रह र दयाको विस्तार हो। येशूको नाउँमा आमेन। आजको लेखक रोबर्ट बोर्टिएन, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय एक्लै बस्नेहरूका निम्ति।